जुर्म और दरिंदन से जब ही दिमाग जाला हट, कानून के रखवाला बानी नाम यस। हामीलाई हाम्रो देश प्यारो छ, हाम्रो माटो प्यारो छ, हाम्रो भूभाग प्यारो छ। हामी जहिले पनि स्वतन्त्रता, स्वाभिमान हैन, त्यो चाहिँ हामी चाहन्छौँ नै, सबैले चाहन्छन्, म पनि चाहन्छु।
अहिले इन्टरभ्यू लिइरहेको छु।
It's going to be amazing action, that's for sure, like his part. Yeah.
तपाईँ तर्सिनु पनि भयो कि के हो?
जो भिलेन गर्नेहरू चाहिँ बहुत तर्स्यो, उनीहरूको हात खुट्टाहरू सुन्ने र उनीहरूले मलाई हान्ने, पञ्च उनीहरूले हान्ने, म जस्ट मैले ब्लक मात्रै गर्ने, ब्लक गर्दाखेरि पनि उनीहरूको हात सुन्निन्थ्यो क्या।
Yeah.
अनि भन्थ्यो दाइ के हो यो हात हो कि के हो भनेर।
Blood circulation रोकिने टाइपको।
हम वीरगन्जमा अहिले बानी रउआ लोगन के शहर में, और यहाँ हम पहले भी आइल बानी। म वीरगन्जमा सुटिङ गर्न आएको बेलामा नै मलाई भनौँ न भोजपुरी सिनेमाको अफर आएको थियो। सो वीरगन्ज, विराटनगर, त्यसै गरेर भैरवा, जनकपुर, यो हाम्रो नेपालका ठुला ठुला सहर हुन्, जुन क्षेत्रबाट हाम्रो नेपाली चलचित्रलाई अझै बढी सहयोग हुनुपर्ने हो, अझै राम्रो बिजनेस हुनुपर्ने हो।
ओके, हामी विराज दाई अगाडि हुनुहुन्छ, तराईमा हुनुहुन्छ दाई, welcome छ। र यहाँ फाइनली निकिताजी पनि हुनुहुन्छ। दाई कस्तो लागिरहेछ यहाँ यति धेरै फ्यानहरूले घेरिरहनु भएको छ? तपाईँ भोजपुरीमा पनि एकदमै सुपरस्टार पनि भइसक्नु भएको छ, किनभने धेरै माया गर्नुहुन्छ यहाँको दर्शकहरूले तपाईँलाई। दाई कस्तो लागिरहेछ वीरगन्जमा?
एकदमै राम्रो लागिरहेछ है। वीरगन्जमा म पहिला पनि आएको छु, थुप्रै सिनेमाहरू मैले यहाँ सुटिङ पनि गरेको छु, नेपाली भोजपुरी। र अहिले चाहिँ नि विशेष गरेर जुन यो गोल्डन फेस्टिभल छ, यसको उपलक्ष्यमा आउने एउटा मौका पाएँ होइन, र दर्शकहरूसँग फेरि भेट्ने अवसर पाएँ र यसले गर्दाखेरि एकदमै रमाइलो, एकदमै उत्साह छ।
दाइ तपाईँले वीरगन्ज आएपछि तपाईँ यहाँको बढी के कुरा मलाई बढी सम्झिनुहुन्छ?
यहाँ बढी सम्झिने भनेको त अब सुटिङ गरेको थलो हो है, हामीले सुटिङ गरेको ठाउँ हो। म वीरगन्जमा सुटिङ गर्न आएको बेलामा नै मलाई भनौँ न भोजपुरी सिनेमाको अफर आएको थियो। सो मेरो यो ठाउँबाट भोजपुरीमा अफर आएको ठाउँ नै यो हो। म यहाँ नेपाली फिल्मको सुटिङ गर्दै थिएँ, अग्निज्वाला भन्ने फिल्म है, हाम्रो नन्दु श्रीवास्तवजीले निर्माण गर्नुभएको थियो, उहाँ यहीँको हुनुहुन्छ होइन। त्यो सिनेमा गर्दा गर्दै मलाई चाहिँ नि यहाँ भोजपुरी सिनेमाको लागि अफर आएको थियो यही ठाउँबाट। सो त्यसैले यो ठाउँ पनि मेरो लागि एउटा चाहिँ नि महत्त्वपूर्ण ठाउँ चाहिँ हो।
दाइ जस्तै कि अब यहाँ वीरगन्जमा नेपाली सिनेमा क्षेत्रको उपस्थिति कम छ, यानि कि किनभनेदेखि यहाँ भोजपुरी सिनेमाहरू चल्छ, मैथिली सिनेमाहरू चल्छ, बलिउडका सिनेमाहरू चल्छन्, नेपाली चलचित्रहरू कम चल्छन्। यो अलिकति ग्याप जस्तो देखिन्छ। वीरगन्ज, जनकपुर अथवा हाम्रो विराटनगरको कुराकानी गर्ने हो भनेदेखि यो अलिकति ग्याप छ। नेपाली चलचित्रले किन यो ग्याप गर्यो, अथवा नेपाली चलचित्रले ग्याप गर्यो अथवा अरू कुनै कारणले, यो खासमा चाहिँ के तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
वीरगन्ज तपाईँले भनेको कुरा सही हो, म त्यसलाई सहमत गर्छु। वीरगन्ज, विराटनगर, त्यसै गरेर भैरवा, जनकपुर, यो हाम्रो नेपालका ठुला ठुला सहर हुन्, जुन क्षेत्रबाट हाम्रो नेपाली चलचित्रलाई अझै बढी सहयोग हुनुपर्ने हो, अझै राम्रो बिजनेस हुनुपर्ने हो। र पक्कै पनि नेपाली चलचित्रहरू चल्ने चाहिँ गरेको छ, बट त्यसलाई चाहिँ नि हामीले अझ जुन रूपमा हामीले यहाँबाट पाउनुपर्ने हो, दर्शकहरूको माया साथ पाउनुपर्ने हो, त्यो कहीँ त्यसमा चाहिँ नि हामी आफै पनि चुकेका छौँ जस्तो लाग्छ। र त्यही क्रममा नै हो यो जुन फेस्टिभल, गोल्डन फेस्टिभल गरिएको छ, यसले नेपाली चलचित्रलाई एउटा चाहिँ नि यसको चाहिँ नि विकासमा, यसको बिजनेसमा यसले चाहिँ नि टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ भनेर नै गरिएको हो।
सबैजना यहाँ रहनुभएका टेक्निसियन बाहेक, प्राविधिकहरू बाहेक अरूलाई, सुरक्षाकर्मी र प्राविधिकहरू बाहेक अरूलाई कृपया त्यो पहिलो बारभन्दा पछाडि गइदिनका लागि अनुरोध गर्दछु।
र यो चिज कन्टिन्यू हुनुपर्छ अगाडि जुन जुन छ हाम्रो, जस्तो विराटनगरमा छ, वीरगन्जमा छ, जनकपुरमा छ, भैरवामा छ, यो हाम्रो नेपाल हो, हाम्रो भूभाग हो होइन, यो सबै कुनै विदेशी त होइन नि, हाम्रो फिल्म यहाँ किन चल्दैन भनेपछि कहीँ हामीले पनि पहल गर्नमा कमी गरेको हो कि होइन, अथवा यताको कथावस्तुलाई उठान गर्न नसकेको हो कि, अथवा यस्तो खालको फेस्टिभलहरू पहिला यतातिर नगर्न सकेर हो कि, यसलाई हामीले समेट्न नसकेको हो कि।
10 मिनटका लागि सबैलाई, सुरक्षाकर्मी र प्राविधिक बाहेक सबैलाई। मिलन सर, मैले एकछिन दुःख दिएँ तपाईँलाई, सेक्युरिटी चेक हुन्छ अरे एकैछिन है बहिनी।
किनभने यहाँ कलाप्रेमीहरू छन्, यहाँ निर्माता छन्, निर्देशक छन्, यहाँ नेपाली फिल्मका कलाकारहरू छन्, यहाँ भोजपुरी फिल्मका कलाकारहरू छन्, यहाँ मैथिली फिल्मका कलाकारहरू छन् र भोजपुरी, नेपाली, मैथिली सबै प्रकारका सिनेमाहरू निर्माण हुने ठाउँ पनि हो। यहाँ निर्माता निर्देशकहरूको कमी छैन भनेपछि पक्कै पनि यो चिजमा हामीले चाहिँ चुक्नु हुँदैन र यो चिज चाहिँ अगाडि कन्टिन्यू हुनुपर्छ। यसले पक्कै पनि नेपाली सिनेमालाई राम्रो गर्छ।
यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने तराईका कलाकारहरूको नेपाली सिनेमा प्रेजेन्टेसन चाहिँ कि खलनायक अथवा नराम्रो मान्छेमा कि अथवा कुनै सहायक सपोर्ट क्यारेक्टर मात्रै हुन्छ होइन, त्यति बलियो उपस्थिति बलियो हुँदैन। त्यो हुनमा पनि हामीले के गर्न सकिन्छ, अलिकति स्ट्रङ पार्ट निकाल्न अथवा सिनेमै बनाउनको लागि के गर्न सकिन्छ?
त्यस्तो कहाँ हुन्छ, तराईको कलाकार त्यस्तो हुने भएपछि विराज भट्ट हिरो थोडी हुन्थ्यो। म पनि तराईको हो नि
नाजिर हुसेन
होइन। त्यसले गर्दाखेरि तराई त्यसरी छुट्याएको हुँदैन। कलामा कहिले तराईको, पहाडको, मधेसको भनेर कहिले छुट्याएको हुँदैन। कला क्षेत्र, कला र संस्कृतिले सदैव मान्छेलाई जोड्ने गर्छ, एक ठाउँमा ल्याउने गर्छ। मैले यो तराई बेल्टमा पनि असाध्यै माया पाएको छु, किन मैले भोजपुरी चलचित्रहरू गरेर हो। एउटा कला नै यस्तो चिज हो जसले मतलब चिजलाई जोड्ने गर्छ क्या, एउटा मित्रता बनाउँछ, एउटा सम्बन्ध राम्रो गर्छ। त्यसले गर्दाखेरि कला क्षेत्रमा हामी चाहिँ नि तराईको कलाकार हो, उताको कलाकार हो भन्न मिल्दैन। म तराईको कलाकार हो। उहाँ हाम्रो निकिताजी अहिले मेरो साङ्लो भन्ने सिनेमा मैले आफूले नै निर्माण गरेको छु होइन।
एक्ज्याक्टली म त्यो कुरामा आउँदै थिएँ।
त्यसमा चाहिँ उहाँ मेन लिडमा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँ पनि तराईको, म पनि तराईकै हो होइन। त्यसले गर्दा
दाइ तराई भाषामा केही सम्बोधन जाओस् न त उहाँहरूलाई, तपाईँ त किन धेरै भोजपुरी फिल्म सिनेमा खेलिसक्नु भएको छ होइन, त्यो हिसाबले त निकिताजीले पनि सम्बोधन केही जाओस्। र
भाई लोगन के सबसे पहिले तो भाई लोगन के प्रणाम। हम वीरगंज में आइले बानी, रउआ लोगन के शहर में, और यहाँ हम पहले भी आइल बानी सिनेमा के शूटिंग में। भोजपुरी, नेपाली बहुत फिल्में हम यहाँ कर चुकल बानी और रउआ लोग हमार नेपाली भोजपुरी सब सिनेमा देखले बानी। हम अभी एक को सिनेमा बनाइले बानी जेकर नाम हो साङ्लो। साङ्लो कहला से जंजीर साङ्लो। वो सिनेमा के निर्माण हम खुद कैले बानी। हम डायरेक्टर भी बानी और प्रोड्यूसर भी बानी और ये में लीड रोल भी कैले बानी। और हमार सिनेमा में नायिका बाटे हमार निकिता चांडक 2017 के मिस नेपाल विनर बाटे और बड़ निमन फिल्म बनल बा साङ्लो। हमरा के रउआ लोगन से बहुत उम्मीद बा, आशा बा कि जे हमार सिनेमा के काफ़ी समय से देखे के ना मिलल बा, उस रउआ लोगन के खातिर साङ्लो फिल्म जल्दी सिनेमा घर में आवता।
निकिताजी तपाईँको पनि
लामै बोल्यो, कस्तो कस्तो बोल्यो
दाइ एकदम सही छ दाइ।
हो।
एउटा हजुरले गर्नुभएको भोजपुरी मुभीको नि एकदम मन परेको फाइन डायलग दाइ, एउटा भोजपुरीमा दाइ,
त्यो त यार स्टेजमा बेलुका दिने हो, ढड्याङ्गै साउन्डमा यस्तोमा मजै आउँदैन, त्यहाँ दिने हो क्या।
एउटा दाइ, एउटा एउटा भोजपुरीमा दाइ।
जुर्म और दरिन्दन से जब दिमाग जाला हट, कानून के रखवाला बानी, नाम हो यस।
निकिताजी तपाईँ पनि सम्बोधन गरिदिनु भयो। अनि म दाइलाई एउटा क्वेसन छ मेरो।
मलाई ल्याङ्ग्वेज आउँदैन, आउँदैन।
औ
म घरमा हिन्दी बोल्छु, सो हिन्दी चाहिँ
पर्दैन ल्याङ्ग्वेज त्यही बोल्नु,
प्रणाम करतानी।
ओके ओके विराज दाई, अब विराज दाई अब किनभने घाम पनि छ मधेसमा, अब जाडो सुरु भयो भने त गर्मी चाहिँ सुरु भइसक्यो, गर्मी अझै पनि स्टिल छ होइन।
नेपाली बोल्यो, you can speak Nepali.
विराज दाई, अब जस्तै कि यहाँ सम्बन्ध अब हामीले कुराकानी गर्दै थियौँ, तार हिमाल पहाड तराई मधेसलाई जोड्ने हामी सम्पूर्ण नेपाली एक हौँ भनेर अलिकति युनिटीको कुराकानी गर्दै गर्दाखेरि भर्खरै कालापानी लिपुलेकको कुरा पनि आएको छ।
फेरि कहाँ लग्यो यार तैँले फेस्टिभलको कुरा गर्न, कहाँ उहाँ कालापानी लिपुलेख फेरि।
होइन, अनि मतलब मैले भन्नु खोजेको चाहिँ अलिकति हाम्रो किनभने बेला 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 बखतमा चाहिँ सीमा आक्रमणको कुराहरू पनि छन्। यसलाई चाहिँ अब किनभने युनिटीको कुराकानी गर्दाखेरि चाहिँ यसलाई तपाईँले कसरी लिनुभएको छ र तपाईँको कलाकारको साइडबाट चाहिँ यसलाई सम्पूर्ण आम दर्शकहरू पब्लिकलाई किनभने देखिरहेको छु, किनभने विभिन्न सामाजिक सञ्जालमा यो कुरामा चाहिँ राष्ट्रियता अथवा राष्ट्रवादको कुराहरू आइरहेको छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
पक्कै पनि हेर्नुहोस्, हामी नेपाली हो, म नेपाली हो, हामीलाई हाम्रो देश प्यारो छ, हाम्रो माटो प्यारो छ, हाम्रो भूभाग प्यारो छ।
अलि विराज दाइ यता अलि।
हामी जहिले पनि स्वतन्त्रता, स्वाभिमान होइन, त्यो चाहिँ हामी चाहन्छौँ नै, सबैले चाहन्छन्, म पनि चाहन्छु र सम्पूर्ण नेपालीहरूसँग मेरो पनि यसमा सहमति छ, साथ छ।
अहिले इन्टरभ्यू लिइरहेछ।
ओके निकिताजी, विराज दाईसँग तपाईँको सिनेमा फर्स्ट लाइफकै पहिलो भनौँ न, दाईसँग मुभी स्क्रिन सेयर गर्दा कस्तो रह्यो?
राम्रो भयो। I learn a lot from him and मलाई चाहिँ पहिला डर लागिरहेको थियो because he's done, like, he's super super senior than me and I have not done any work as such in acting, so मलाई अलिकति डर लागिरहेको थियो, how will we get along together भनेर। But he's very friendly, his friendly nature, like he never made me feel that I'm like way too junior than him, but He just made me learn and made me do things in a better way.
तपाईँलाई समस्या चाहिँ केमा भयो? अलिकति डायलग डेलिभरीमा?
डायलग डेलिभरीमा अति धेरै।
होइन, उहाँले वास्तवमा राम्रो गर्नु भएको छ। उहाँ
किनभने नेपाली अझै
एक्चुली मैले होइन, मैले सबै लर्न गरेर गएको थिएँ dialogues, so I had learn, but yeah अड्किहालिन्छ कहिले काहीँ।
हजुर। दाइ कस्तो रह्यो?
होइन, एकदमै राम्रो काम गरेको छ। उसको निकिताजीको सबैभन्दा राम्रो भनेको बडा डेडिकेटेड छ होइन, एकदम अनेस्ट छ, मेहनत गर्छ र केही राम्रो गरौँ भन्ने चाहना छ उसमा। अलवेज त्यो चिजमा चाहिँ नि उसले आफ्नो काममा चाहिँ एकदम फोकस गरिरहेको हुन्छ र त्यसमा सिरियस हुन्छ कि मेरो राम्रो भएन कि, मतलब सिक्ने इच्छा, गर्ने इच्छा त्यो चाहिँ उसमा छ। र साङ्लो भन्ने सिनेमामा उसलाई लिएर सायद मैले राम्रो गरेँ जस्तो लाग्छ। उसले जति हार्डवर्क गरेको छ, जति मेहनत गरेको छ, जति त्यो प्रोजेक्टलाई साथ दिएको छ, स्टिल अहिले पनि त्यो प्रोजेक्टको लागि त्यति नै खुसी छ, साथ दिइरहेछ। राम्रो छ, उसको फ्युचर राम्रो छ।
कहिले आउँछ अब यो सिनेमा कहिले प्रदर्शन?
सिनेमा हामी अब रिलिजको तयारी गर्दैछौँ। फागुनतिर यो सिनेमा फागुन 9तिर रिलिज गर्ने मेरो चाहिँ नि प्लानिङ छ।
दाइको यो फेरि पनि यो धुमधडाका रहोस् साङ्लो। दाइले पहिला जति जति प्रभाव जमाउनु भएको थियो त्यो प्रभाव फेरि पनि कायम राखोस्, दबाब रहिरहोस् दाइको। समय दिनुभयो दुवैजनालाई thank you so much.
Thank you, thank you.
पक्कै पनि मेरो चाहना पनि यही हो। मेरो धेरै वर्ष ग्याप भयो, एउटा चाहिँ नि आफूले नै एउटा राम्रो चलचित्र बनाएर दर्शकलाई दिउँ भनेर नै मैले आफै गरेको हो र साङ्लो चलचित्रलाई सबैले माया गर्ने छन् भन्ने चिजहरूमा चाहिँ नि म मेरो टिम जुन प्रकारले हामीले सिनेमा निर्माण गरेका छौँ, हामी चाहिँ नि आशावादी छौँ।
One thing, like very honestly speaking, मैले मुभी भन्दा पहिला I had not watched any of his movies actually, होइन? And obviously I knew that he's known to be the action king, but job I did not know, like normally behind the scenes के हुन्छ हामीलाई थाहा हुँदैन, but when I watched that live, जुन चाहिँ एक्सनको, the way he did it, I was like, now I know why he's called Action King भनेर। So it's gonna be amazing action, that's for sure, like his part, yeah.
तपाईँ तर्सिनु पनि भयो कि के हो?
होइन, I was behind the scenes, I was like, okay, this is how he does it भनेर।
होइन, मैले सुनेअनुसार चाहिँ किनभने विराज दाईसँग भालु पनि डराउनु भएको छ अरे गरेर।
उहाँ चाहिँ तर्स्या होइन, त्यो भिलेनहरू चाहिँ जो भिलेन गर्नेहरू चाहिँ बहुत तर्स्यो, उनीहरूको हात खुट्टाहरू सुन्ने र उनीहरूले मलाई हान्ने, पञ्च उनीहरूले हान्ने, म जस्ट मैले ब्लक मात्रै गर्ने, ब्लक गर्दाखेरि पनि उनीहरूको हात सुन्निन्थ्यो क्या।
Yeah, ब्लड सर्कुलेसन रोकिने टाइपको, yeah.
अनि भन्थ्यो दाइ के हो यो हात हो कि के हो भनेर मलाई आफै अचम्म लाग्थ्यो। अब अहिलेको यो केटाहरू के हो यो यस्तो है काँचो जस्तो, मैले यसो रोक्दाखेरि हात सुन्नेर यत्रो, भाइ तिमी हानिरहेको छौ, म त जस्ट रोकिरहेको छु, मैले त हानेकै छैन। त्यो चाहिँ भएको थियो है त्यहाँ, त्यो रमाइलो थियो, सबै देखाउँदै थियो पछि यत्रो यत्रो सबै निस्क्यो, दाइ के हो यस्तो भनेर।
Yeah.
सो रमाइलो छ, साङ्लो रमाइलो छ, तपाईँहरूले हेर्नुहोस्, साथ दिनुहोस्, छिटै नै तपाईँहरूको बिचमा आउँछ।
Thank you दाई।
Thank you.
Okay, हामी स्वर्ण महोत्सवमा छौँ र फाइनली कार्यक्रम स्थलमा पनि आइपुग्न थालिसक्यौँ। निकिताजी हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
अब यो स्वर्ण महोत्सव भइरहेको छ, तपाईँ पनि एउटा सिनेमाको पार्ट, नेपाली चलचित्रको पार्ट हुनुभएको छ। यो वीरगन्जमा यो स्वर्ण महोत्सवलाई कसरी लिनुभएको छ, के छ तपाईँको?
It's for a very good cause. Like obviously तराईमा धेरै नेपाली मुभिजहरू हेरिँदैन, we don't have big audience there, so त्यो प्रमोसनको हिसाबले it's really nice to actually see so many, almost all the industry people coming together, united and going further with the cause.
यो जति कि तपाईँले भन्नुभयो नेपाली अडियन्सले हेर्दैनन् यहाँले भन्नुभयो, नेपाली चलचित्रको के विकनेस छ? कम हेरिन्छ नेपाली चलचित्र कर्मीको ज्यादा केही समस्या छ?
I have no idea like त्यस्तो केही प्रब्लम छ भनेर, but me myself, like I have grown up watching only Hindi movies होइन, त्यो एउटा घरको पनि इन्फ्लुएन्स म्याटर गर्छ, घरको पनि influence. Just I'm in an interview.
Okay, तपाईँले यो अब यो जस्तै कि सिनेमा क्षेत्रलाई अब जोड्नको लागि हामी यहाँनिर एउटा पहिलो प्रयास भएको छ, यो किसिमको कार्यक्रमहरू तराईमा हुँदैन, यो किन नभएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ आफै विराटनगरमा प्रतिनिधित्व गर्नुहुन्छ यसलाई चाहिँ।
Yeah, I think also maybe it's more like it's concentrated in Kathmandu जस्तो लाग्छ, like the whole industry people or industry. So it's good actually to go together as a industry and to different places. It's good doing that.
Okay, यो कार्यक्रमले स्वर्ण महोत्सवले नेपाली सिनेमा र तराईलाई जोड्ने काम भइरहेको छ।
त्यो सँगसँगै अहिले पछिल्लो अपडेट तपाईँ कतिको अपडेट हुनुहुन्छ? भारतले एउटा नयाँ नक्सा निकाल्यो र कालापानीको नक्सा हटायो भन्ने कुरा छ। यो युनिटीको कुराकानी गरिरहँदाखेरि एउटा तपाईँले त्यसलाई कसरी अपडेट लिनुभएको छ र तपाईँ एज अ कलाकार, तपाईँ आफै मधेसबाट प्रतिनिधित्व गर्नुहुँदाखेरि नेपालको सिमाना हराउँदा कस्तो लागिरहेछ तपाईँलाई?
I saw that news yesterday. I think हिजोकै कुरा होला, हिजो अस्तिको 6 November, I don't know. So yeah, that's sad, and I'm glad that the government has put up, त्यो जुन चाहिँ एउटा, what is it called, notice type को to the Indian government. So it's good. The government is doing good, and it's nice that, even like when I checked the map, it was like a very minor thing, but still like that is a part of Nepal. So it was very crucially and critically watched त्यो part. So I really respect for that matter, yeah.
अब यसमा चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ नि सांस्कृतिक रूपमा आक्रमण अथवा सङ्क्रमण भन्ने कुरा हुन्छ नि, बाहिरबाट प्रभाव त छँदैछ, त्यो सिमानामा पनि ज्यादा प्रभाव चाहिँ किन परिरहन्छ इन्डियाबाट? तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
I think also धेरै माइग्रेटर्सहरू पनि हुन्छ from India. Like me, my family itself is a migrator, होइन, from Rajasthan. So त्यो एउटा मेबी एउटा फ्यामिलीको कल्चर राख्न साथसाथ त्यो सिन्स अलिकति ओरिजिन is अलिकति फ्रम इन्डिया टाइपको हुन्छ नि, like my ancestors are from India, so त्यो आफ्नो कल्चर राख्न साथसाथ मेबी त्यसरी पनि इन्फ्लुएन्स भएको होला। And I think the market is so huge there in India that त्यो Indian market has not only influenced Nepal भन्छु, but all over globally. So it's taking the industry is taking globally. So त्यो हिसाबले पनि हो इन्फ्लुएन्स भएको।
ओके, आज तपाईँको यो स्वर्ण महोत्सवमा 3 दिनभित्रमा तपाईँको के के रहेको छ, तपाईँको सहभागिता कसरी रहन्छ, के छ?
म त आएर हेर्ने हो। Like I feel like I'm an unborn child of this industry, because definitely मेरो अहिलेसम्म मुभी एउटा पनि रिलिज भएको छैन that I can call myself an actor. I do not call myself an actor. So त्यही हो, I am just an unborn child. I am here to watch things and to see, to observe and to learn.
Thank you so much. Thank you.
Thank you, thank you.
Thank you.